Hello guys, welcome to my YouTube channel Rupa's Time. यहाँहरूलाई मेरो युट्युब च्यानल रुपास टाइममा स्वागत गरेँ। र अहिले चाहिँ साँझको बेला छ साथी हो। र म तपाईँहरूलाई के देखाउनु गइरहेको छु भने यो साँझको टाइममा चाहिँ यहाँनिर मेरो बारीमा चाहिँ कालिसको भाले सधैँ नै आउने गर्छ र त्यो भिडियो चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। हेर्नुहोस् है,
मेरो चाहिँ बारीमा यसरी कालिसको भालेहरू चर्दै गरेको हुन्छ सधैँ नै बारीमा। यो यही जङ्गलमा बास बस्छ अनि बिहानै फेरि निस्किन्छ अनि दिनभरि यही बारीमा यसरी चरिरहन्छ। कति राम्रो देखेको हेर्नुहोस् न, चरिरहेको कालिसको भाले। यो चाहिँ पोथी चाहिँ यसको ओथ्रा बसेको छ। अस्ति चाहिँ भाले पोथी दुइटै आउँथ्यो, अहिले चाहिँ पोथी ओथ्रा बसेको छ होला, त्यसले गर्दा चाहिँ भाले मात्रै देखिँदैछ। यो 2-3 दिन भयो, बेलुका भएपछि सधैँ यसरी यहाँ आउँछ। यो कुखुराहरूसँग नै, यो घरको कुखुरासँग झ्याम्मिएको छ। यो प्रायः प्रायः घरको कुखुराहरूसँग यो बारीमा खेलिन्छ। यो अहिले पनि हेर्नुहोस् न, मजाले चर्दैछ, किरा पट्याङ्ग्राहरू खाँदैछ, कुखुराको चारोहरू पनि खान्छ यहाँ आएर यसले। हेर्नुहोस् है, कति राम्रो देखेको हेर्नुहोस् न, कति सुहाउँछ। जङ्गलघारीमा यसरी जङ्गली चराचुरुङ्गीहरू, पशु पक्षीहरू कति राम्रो देख्छ हेर्नुहोस् है। यसरी पशु पक्षीहरूको, जङ्गली जनावरहरूको हामीले सुरक्षा गर्नुपर्छ, मार्नु हुँदैन, यसलाई हिर्काउनु हुँदैन, खेद्नु हुँदैन। सबैलाई म यही भन्न चाहन्छु है साथी। हेर्नुहोस्, यो चाहिँ कालिसको भाले पोथी पनि थियो अस्ति, अहिले चाहिँ पोथी आएको छैन, पोथी चाहिँ ओथ्रा बसेको छ होला। यो 2-3 दिन भयो भाले मात्रै आउँदैछ।
हेर्नुभयो, यो चाहिँ कालिसको भाले हो। सदा यहाँ दुईवटा आउँथ्यो भाले पोथी, अहिले चाहिँ भाले मात्रै आउँदैछ। 1-2 दिन भयो, पोथी चाहिँ सायद ओथ्रा बसेको होला। र यो चाहिँ प्राय बिहान बेलुका सधैँ यो मेरो बारीमा नै हुन्छ। यो घरको कुखुराहरूसँग नै यहाँनिर खेल्ने गर्ने, चारो सारो खाने गर्ने काम गर्छ ऊ। अहिले चाहिँ त्यो बास बस्नुको लागि होला ओह्रालो जाँदैछ। हेर्नुहोस् कति राम्रो, कति सुन्दर देखेको। गयो डिलमुनि झऱ्यो अहिले चाहिँ। र गाइस, आजको मेरो यस जङ्गली कुखुरा कालिसको बारेमा बनाएको भिडियो यतिमा नै अन्त गर्न लागिरहेको छु। र जाँदा जाँदै म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले चाहिँ यो जति पनि यो जङ्गली जनावरहरू छ, पशु पक्षीहरू छ, चराचुरुङ्गीहरू छ, सबलाई माया गर्नुपर्छ। सबैको यो प्रकृतिमा जिउने बाँच्ने अधिकार छ। यसको हामीले यो जङ्गली जनावरहरू भयो, पशु पक्षीहरू भयो, चराचुरुङ्गी, यिनीहरू कति जीवजन्तुहरू संसारदेखि विलुप्त हुँदै गइरहेछ, विलुप्त हुँदै गइरहेछ। यसैले गर्दाखेरि यो पशु पक्षीहरूको, यो चराचुरुङ्गीहरूको हामीले जगडा गर्नुपर्छ, रक्षा गर्नुपर्छ यिनीहरूको, यिनीहरूलाई जोगाउनुपर्छ, यिनीहरूलाई मार्नु हुँदैन। यिनीहरूलाई बेला बखतमा यिनीहरू घरतिर आएको छ भने यसो चारो सारो दिएर यिनीहरूलाई जति सक्दो माया गरेर आफ्नो बनाउने कोसिस गर्नुपर्छ। किनभने प्रकृतिमा जति पनि चराचुरुङ्गीहरू, जङ्गली जनावरहरू जे पनि छ, सबै नै पर्यावरणको लागि एकदमै महत्त्वपूर्ण छ। पर्यावरण सन्तुलन हुनुको लागि एकदमै भूमिका, सबैको आफ्नो भूमिका छ। यसैले सबै जीवजन्तुहरू, पशु प्राणीहरू, चराचुरुङ्गीहरूलाई माया गरौँ भन्दै आजको भिडियो यतिमा नै अन्त गर्न लागिरहेछु। Good bye, take care. आफ्नो ख्याल राख्नुहोला, साथै आफ्नो परिवारको पनि ख्याल राख्नुहोला।